दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा। मैले गत हप्ता अथवा हप्ताको अन्तिम दिन, महिनाको पनि अन्तिम दिन बिहिबारको कारोबार पछाडि केही स्टक्सहरूलाई मैले चुनाव अगाडि चाहिँ फाइदा दिने सम्भावना बोकेका केही स्टक्सहरू भनेर एनालाइसिस गरेको थिएँ। आज म फेरि पुनः त्यसैलाई तिनीहरूको अवस्था कस्तो छ त भनेर यहाँहरू समक्ष लिएर आएको छु। मैले गत हप्ताको बिहिबारको कारोबार पछाडि गरेको एनालाइसिस पछाडि यो हप्ता कारोबार भएनन्, सबै पब्लिक होलिडेहरू मात्रै परे। 3 गते आइतबार चाहिँ महाशिवरात्रि, 4 गते र 5 गते मात्रै कारोबार भयो। 6 गते लोसार र 7 गते प्रजातन्त्र दिवस भएपछि अन्य दिनहरू कारोबार भएनन्। आज 8 गते यो भिडियो बनाइराख्दा मैले आज 8 गते बनाइराखेको छु। शुक्रबारको दिन छ, शुक्रबार र शनिबार कारोबार हुँदैन, यहाँहरूलाई थाहा भएकै कुरा हो। अब मैले चुनाव अगाडि फाइदा दिने सम्भावना बोकेका स्टक्सहरूको एनालाइसिस गरिसकेपछि दुई कारोबार दिन रह्यो। यो दुई कारोबार दिनमा अब ती स्टक्सहरूको अवस्था कस्तो रह्यो र फेरि अब चुनाव पनि 21 गते हुँदैछ। अब आउने हप्तामा चाहिँ पनि 5 दिन कारोबार कुनै पनि सार्वजनिक बिदा देखिएको छैन। 10 गते, 11, 12, 13 र 14 गते कारोबार हुन्छ। यो कारोबारका दिनहरूमा स्टक्सहरूको अवस्था कस्तो रहन्छ र फेरि अब 17 गते छ, 17 गते 1 गते आइतबार पनि हुने सम्भावना देखियो। फेरि 18 गते फागो पूर्णिमा, 19 गते र 18 र 19 चाहिँ बिदा छ। अब 20 गते चुनावको बिदा सरकारले दिने नै भयो। भन्दै गत हप्ताको एनालाइसिस पछाडि अब दुई दिन कस्तो रहेर अब आउने दिनमा कस्तो रहला भन्ने कुरा मैले आजको यो भिडियोमा यहाँहरू समक्ष चाहिँ चाहन्छु। दर्शकवृन्द, समग्रमा अहिले यो हप्ता जुन फागुन 4 गते पछाडि चाहिँ औपचारिक रूपमा राजनीतिक दलहरूले चुनावी तयारी गर्न पाउने भन्ने एउटा निर्वाचन आयोगले चाहिँ निर्वाचन आचार संहिता लागू गरेपछि अहिले समग्र देश चाहिँ चुनावमय भएको हो कि भनेर हामीले अनुमान लगाउन सकिन्छ। यसले पनि हाम्रो सेयर बजारमा नेगेटिभ असर पर्छ कि जस्तो देखिन्छ, किनभने मान्छेहरूले चाहिँ नयाँ नयाँ दलहरू हुने, जेनजी प्रोटेस्ट पछाडिका परिवर्तनहरू, राजनैतिक उथलपुथलको कारणले गर्दा पनि अहिलेको चुनाव चाहिँ अलिक विशेष उल्लासमय भएको जस्तो देखिन्छ र सबै त्यतातिर गएको जस्तो देखिन्छ। र पनि मैले टेक्निकल एनालाइसिस गर्दा गत हप्ताको अन्तिम कारोबार दिन पछाडि टेक्निकल एनालाइसिस गर्दा कस्तो देखिएको थियो भने यो एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको एरियालाई सपोर्ट बनाउन आएको अवस्था देखिन्थ्यो। जुन 2670 को एरिया थियो, त्यो रेजिस्टेन्सलाई ब्रेकआउट गरिसकेपछि बजार फेरि माथि माथि गइराखेको थियो। फेरि त्यही एरियालाई सपोर्ट बनाउन लिएर आएर यो भनेको कहिले त माघको 22 गते एउटा हरियो क्यान्डलसहित माथितिर गएको र फेरि दुईटा राता क्यान्डल बनाएर दुई दिनको कारोबारमा रातो बनाएर तेस्रो दिन चौथो दिनमा पनि रातो बनाएर माघको 27 र 28 गते महत्त्वपूर्ण रेजिस्टेन्सलाई सपोर्ट बनाएको थियो, त्योभन्दा तलतिर नै क्यान्डलहरूले क्लोजिङ दिएको थियो। र अब तलतिर जान्छ कि तल पनि जान नसक्ने, माथितिर पनि जान नसक्ने, अलिकति साइडवेज जस्तो देखिन्थ्यो त्यो दुई दिनको कारोबारमा। र त्यही चाहिँ सपोर्ट एरियालाई, त्यही एरियालाई चाहिँ सपोर्टै बनाएर माथितिर जाने हो कि भनेर हामीले अनुमान लगाउन सक्थ्यौँ। र अन्तिम कारोबारको दिन माघको 29 गते गत हप्ताको बिहिबारको कारोबार दिन हेर्दाखेरि पनि अलिकति दिउँसो के छ त त्योभन्दा माथितिर चाहिँ जाने प्रयास गरेको थियो बजारले। माथितिर इन्ट्राडेको अहिले मैले टेबल तपाईँलाई छोटो टाइम फ्रेममा 1 घन्टाको टाइम फ्रेम लगाएर हेर्छु, माथि जाने प्रयास गरेको थियो। समग्रमा त्यो प्रयास सफल भएन। अब चुनावी माहौलको तयारी सँगसँगै फेरि आइतबार बन्द, यसै हप्ताको सोमबार र मङ्गलबार फेरि देश चाहिँ एउटा चुनावी माहौलमा प्रवेश गरिसकेपछि अलिकति फेरि दुईटा राता क्यान्डल बनाएर त्यो एरियालाई ब्रेकआउट गरेर तल गएको छ र माथितिर जुन सपोर्टको एरियालाई माथि जाने चाहिँ अवस्थामा थियो भनेर हामीले अनुमान गरेका थियौँ, त्यो हुन सकेन र यो दुई कारोबार दिन चाहिँ तलतिर झऱ्यो। हुनसक्छ अझै चुनावभन्दा अगाडि चाहिँ अझै पनि 5 कारोबार दिन छ अब आउने हप्ता चाहिँ, त्यसले बजार कस्तो लिन्छ। सेयर बजारमा धेरै खालका मसलाहरू मिसिन्छन्, यो चाहिँ पनि एउटा मसलाको रूपमा लिन सकिन्छ। अहिलेको बजारको अवस्था कस्तो भन्दाखेरिमा माथितिर गयो भने पनि यो एकदम स्विङ गर्दै माथितिर गएको देखिन्छ। स्विङ गर्दै माथितिर गएको भनेको कसरी जान्छ भन्दाखेरिमा अब मैले यहाँहरूलाई यसरी बताउँछु। यसरी यहाँबाट माथि गयो, फेरि तल आयो, फेरि अलिकति फेरि माथि गयो, फेरि तलतिर आयो। यो स्टाइलले यो शैलीमा बजार माथितिर हिँडेको देखिन्छ र अहिलेको अवस्थामा आउँदा यहाँसम्म छ। र फेरि स्विङ गरेर बजार माथितिर गएको बेलामा के हुन्छ भने हामीले यो तलतिरको एरिया हुन्छ, यो ट्रेन लाइन एरिया, यो एरियातिर हामीले बाइङ जोनको रूपमा लिन सकिन्छ। र अहिलेको अवस्थामा एउटा चुनावी माहौलमा पनि देश चाहिँ प्रवेश गरिरहेको हो र फेरि एउटा स्विङ एरिया पनि हेर्दा बाइङ जोनतिर पनि एरिया आएको हो। जुन मासतिर जाँदा स्विङ ट्रेडरहरूले चाहिँ मासतिर बेचेपछि तलतिर आएर किन्ने चाहिँ यो बाइङ जोनतिर एरियामा आएको छ। यता किन्ने प्रवृत्तिमा पनि मान्छेहरू हुन्छन्। यदि बजार यो एरियाबाट मासतिर फर्कन्छ भने यो बाइङ जोन नै हो। र अहिले रह्यो विशेष चाहिँ चुनावको अवस्था, अब आउने दिनहरूमा कस्तो हुन्छ, अब अझै 5 कारोबार दिन छ, यहाँबाट पनि फेरि हामीले अनुमान लगाउन सकिन्छ, हेर्न सकिन्छ है। समग्रमा बजार त माथि नै हिँडेको छ। जब तक यो एरियाको लो, यो एरियाको लो भनेको 2590को एरियाको लो अनि फेरि 2630को एरियाको लोलाई डाउन नगर क्रमैसँग तलतिर नजाँदासम्म चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। र अहिले चाहिँ यो ट्रेन लाइन थियो, ट्रेन लाइनलाई पनि ब्रेकआउट गरेर अर्को ट्रेन बनाउने हो कि भन्ने हामीले अनुमानको रूपमा लिन सकिन्छ। तर त्यो ट्रेन लाइनको पोइन्ट चाहिँ यसले तयार गरिसकेको छैन। साथीहरू, म तपाईँहरूलाई अब अहिलेको ब्रेकआउट गरिसकेपछि बजार अब कहाँनिर छ त, अहिलेको जुन पहिलाको रेजिस्टेन्सलाई महत्त्वपूर्ण सपोर्टको एरिया बनाएको थियो र ट्रेन लाइनलाई पनि ब्रेकआउट गएपछि अबको सपोर्ट कहाँ छ भनेर हेर्दाखेरिमा हामी अब 2630को एरिया नजिकको सपोर्ट एरिया छ। यदि त्यो एरियाको नजिक पनि अब अस्ति मङ्गलबारको कारोबार दिन इन्टरडेमा नजिक आएर माथितिर जाने प्रयास गरेको थियो, अब तर पनि रातो क्यान्डल बनाएर बनाएको छ, त्यो एरियाभन्दा माथितिर छ, कन्फर्मेसन गरेको छैन। बजार समग्रमा तलतिर नै झरेको देखिन्छ, रातो रातो क्यान्डल बनाएर माथितिर अहिले अन्तिम दुई कारोबारको दिनमा माथि जाने रिभर्सलको सिग्नल देखाएको छैन है। अब हामी नजिकै सपोर्टको एरियामा गएको चाहिँ हामीले देख्न सक्छौँ, तर सपोर्ट बनाएर माथितिर फर्केको कन्फर्मेसन देखिँदैन। यदि हामी नयाँ इन्ट्री गर्ने हो भने सपोर्ट बनाएर माथितिर फर्किँदाखेरिमा को अवस्थामा हामी प्रवेश गर्ने हो भनेर मैले यहाँहरूलाई बारम्बार चाहिँ मैले मेरो भिडियोमा भन्ने गर्दछु। अब यसलाई छोटो टाइम फ्रेममा लगाएर हेरौँ। अब यो त मैले डेली टाइम फ्रेममा हेरेको छु र अहिले मैले यो जुन स्विङ लाइनको जुन लाइन बनाएको थिएँ यसलाई मैले डिलिट गरिदिन्छु। र अब छोटो टाइम फ्रेम भनेको मैले 1 घन्टाको टाइम फ्रेममा लगाएँ। अब 1 घन्टाको टाइम फ्रेम लगाइराख्दाखेरिमा तपाईँहरूको जुन मैले ब्रेकआउट भनेको थिएँ माघको 29 गतेको अन्तिम कारोबार दिन बिहिबारको दिनको अलिकति यसले ब्रेकआउट दिएको हो। दोस्रो घन्टामा चाहिँ माथितिर ब्रेकआउट गरेको थियो। ब्रेकआउट गरेर त्यो कहाँ थियो, त्यो इन्ट्राडेमा हेर्दाखेरि पनि यसले माथितिर गएर जुन पहिलाको रेजिस्टेन्स एरियालाई सपोर्ट बनाएको त्यो एरिया त्योभन्दा माथितिर गयो भनेर हामीले अनुमान लगाउन सकिन्थ्यो। र पनि फेरि अन्तिम 1 घन्टाको कारोबारमा फेरि रातो क्यान्डल बनाएर तल गएको थियो। र त्यसमा पनि हामीले एकदम सूक्ष्म रूपले हेर्ने हो भने अलिकति के देखिन्छ त भन्दा तल्लोपट्टि बाती बनाएको, लोवर स्याडो बनाएको देखिन्छ। त्यसमा चाहिँ तल जाँदाखेरिको प्राइसलाई अनि यो बायरहरूले माथि लगेर छोडिदिएको अन्तिम घन्टामा देखिन्थ्यो। यो बिहिबारको अन्तिम आवरको त्यो कार एक्टिभिटीमा हेर्दा। र यसले फेरि कहाँनिर त पहिलाकै रजिस्टेन्सलाई सपोर्ट बनाउने एरिया भने त्यही रेट एरियातिर लगेर यो इन्ट्राडेको कारोबारमा यतातिर लगेर बस्न खोजेको जस्तो देखिन्थ्यो। र पनि फेरि सँगै अर्को कारोबार दिन भनेको सोमबारको कारोबारको दिन लगत्तै फेरि देश चाहिँ एउटा चुनावी माहौलमा प्रवेश गरे लगत्तै फेरि के गर्यो त घन्टाको टाइम फ्रेममा हेर्दाखेरि पनि फेरि तल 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 आयो, रेगुलर तल आयो। अब चाहिँ के गरेछ भने यदि क्यान्डल स्टिक्सलाई आधार, प्राइस एक्सनलाई आधार बनाएर हेर्दाखेरिमा अब बजार धेरै चाहिँ तल झरिसकेर ओह्रालो लाएर फेरि एउटा आएर बटम एरियातिर आएर एउटा फेरि ह्याम्बर चाहिँ बनाइसकेको छ, रातो ह्याम्बर। अब यसको कन्फर्मेसन त हामीले वेट गर्नै छ। अहिले भनिसकेँ मैले यहाँहरूलाई बारम्बार चुनावी माहौलमा छ देश भनेर। अब आउने हप्ता पनि यो चुनावी माहौलमै जान्छ या चाहिँ फेरि ट्रेडरहरू चाहिँ सेयर बजारका लगानीकर्ताहरू चाहिँ सेयर बजारमा फोकस हुन्छन्, यतिखेरको कारोबारले नै बताउँछ। यो मैले यहाँहरूलाई इन्ट्राडेमा छोटो टाइम फ्रेममा पनि गरेर मैले नेप्सेलाई एनालाइज गरेर देखाएँ। साथीहरू, मैले अब भने यहाँहरूलाई फेरि अगाडिका अन्तिम दिनमा जुन स्टक्सहरूलाई चुनाव अगाडि फाइदा दिन सक्ने स्टक्सहरू भनेर मैले यहाँहरूलाई एनालाइज गरेको थिएँ, त्यो एनालाइसिसहरूलाई ती स्टक्सहरूलाई क्रमैसँग एनालाइज गर्दै जान्छु। त्योभन्दा अगाडि यहाँहरू समक्ष डिस्क्लेमर भन्न चाहेँ, किन भन्दा सेयर बजार जोखिमको क्षेत्र हुन्छ। मैले एनालाइसिस गरेको आधारमा स्टक्सहरूलाई किन्ने र बेच्ने आधार नबनाउनु होला, किनभने सेयर बजार जोखिमको क्षेत्र हुन्छ। कुनै पनि स्टक्सहरू खरिद बिक्री गर्नु अगाडि यहाँहरूले चाहिँ पनि बजारलाई अध्ययन अनुसन्धान गर्न जरुरी छ। मैले यो भिडियो विशुद्ध एउटा शैक्षिक उद्देश्यले तयार गरेको हुनाले त्यसै अनुरूप यो भिडियोलाई लिनको लागि म अनुरोध गर्न चाहन्छु। अब म यहाँहरू समक्ष गत हप्ता प्रस्तुत गरेको मैले एउटा स्टक्सहरूमध्ये यो पहिलो स्टक्स PHCL People's Hydro Power Company लिमिटेडको स्टक्सलाई चार्टमा ल्याइसकेको छु यहाँहरू समक्ष। अब यसलाई चाहिँ थोरै प्रेडिक्सन गर्न चाहन्छु, एनालाइसिस गर्न चाहन्छु। अब यसको विगतको अवस्था हेर्दा, क्यारेक्टर हेर्दा के थियो भने धेरै माथिबाट तल आएर तल आएर एउटा साइडवेजको तेर्सिन लागेको अवस्था थियो, तेर्सो पर्न लागेको र अब धेरै माथि गएको प्राइस तल आएपछि धेरै भोल्युम आउनु भनेको पनि अकुमुलेसन सकिएर अब चाहिँ यसले चाहिँ रिभर्सल गर्न लागेको भोल्युमले चाहिँ भन्ने पनि हामीलाई धेरै तल आएपछि अत्याधिक भोल्युम आउन थालेपछि पहिला के थियो हेर्नु त, भोल्युमका बारहरू सानो साना सानो साना थिए, अङ्कमा हेऱ्यो भने 10,000, 15,000, 20,000, 16,000, 7,000, 8,000 पनि रहेछ, कुनै बेला 6,000, इभन 2,000का भोल्युम पनि रहेछन् होइन। यी भोल्युम आएका अहिले चाहिँ के छ त, पछिल्लो क्रममा अति नै बजार बटममा बजार आइसकेपछि भोल्युमहरू ठुल्ठुलो आउने, एकै दिन चाहिँ तपाईँको 10 लाख बराबर आउने, नजिकको आउने छ, 4-5 लाख त सामान्य रूपमा आइरहेछन्, जो हजारमा आएका लाखौँमा उठाउन लागेपछि अब यो अकुमुलेसन सकिएर अब यसलाई जम्प गर्न चाहिँ बजार अति नै तल आएर लगानीकर्ताको यता फोकस भएको जस्तो देखिन्छ यहाँनिर। र पनि यो तल एउटा डाउन ट्रेन्डमा आएर तल के थियो भन्दाखेरिमा साइडवेज जाने क्रममा यसले चाहिँ एउटा महत्त्वपूर्ण एरियालाई चाहिँ एउटा रेजिस्टेन्स एरिया बनाएको जस्तो देखिन्थ्यो, जुन भनेको अन्तिम रेजिस्टेन्स एरिया भनेको 298 भनेको 300को एरियालाई रेजिस्टेन्स बनाएको थियो। मैले गत साताको अन्तिम बिहिबार चाहिँ को कारोबार पछाडि एनालाइसिस गर्दाखेरिमा त्यो दिन जुन महत्त्वपूर्ण रेजिस्टेन्स थियो त्यसलाई भोल्युम सहित अत्याधिक भोल्युम भनेको कति त लगभग 9,26,000 भनेको झन्डै 1 मिलियनको नजिक नजिक भोल्युम आएर ब्रेकआउट गरेको थियो महत्त्वपूर्ण रेजिस्टेन्सलाई। त्यस पछाडिको दुई कारोबार दिनमा भने चुनावी माहौलले होला यो स्टक्स पनि टिक्न सकेन र पनि एउटा के छ, यो एउटा रेजिस्टेन्स लाइनमै छ। यो ट्रेन्ड लाइन खिच्दाखेरि पनि एउटा यो ट्रेन्ड लाइनमा बजार मास्तिर गर्न लागेको जस्तो देखिन्छ। अहिले बजार चुनावी माहौलमा छ, त्यस कारणले दुईटा राता क्यान्डल बनाएसँगै यो निरन्तर चाहिँ फेरि तल झर्ने प्रयास गरेको पनि देखिन्छ, यसले देखिन्छ। अब यसलाई चाहिँ इन्ट्राडेमा हेर्दाखेरिमा फेरि हेरौँ कस्तो छ यसको, एक डेली आवरमा हेर्दाखेरि पनि, आवरली टाइम फ्रेममा हेर्दाखेरि पनि यसले निरन्तर चाहिँ यसले के गरेको छ त, रातो क्यान्डल बनाएर ओह्रालै गराएको छ। एउटा महत्त्वपूर्ण रेजिस्टेन्स एरियामा भयो, सरी ट्रेन्ड लाइनलाई सपोर्ट बनाएको एरियामा भयो भने पनि माथितिर फर्कने सिम अहिले देखाइसकेको छैन। अब आउने हप्तामा फेरि 5 कारोबार दिन रहनेछन्, ती कारोबार दिनहरूले हामीलाई निर्णय गर्छ। यदि यसलाई सपोर्ट बनाएर माथितिर जान्छ भने पनि फेरि एउटा यो पनि एउटा स्विङ गर्दै माथितिर गएको जान लागेको जस्तो देखिन्छ। यो स्विङ गर्दै माथि जाँदाखेरिमा एउटा बाइङ जोनतिर आएको देखिन्छ ट्रेन्ड लाइनको हिसाबले। यदि यसलाई नै सपोर्ट बनाएर माथितिर गरियो भने पनि फेरि हामीले यसमा इन्ट्री लिन सकिन्छ। हामी हुनसक्छ चुनावकै एरियामा यसले फाइदा नदियो भने लगत्तै फेरि बजार बढ्दाखेरिमा फाइदा दिने सम्भावना त्यत्तिकै बोकेको छ भनेर मैले यहाँहरू समक्ष भन्न चाहेँ। फेरि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसलाई पनि खरिद बिक्री गर्ने आधार यो भिडियोलाई नबनाउनु होला, यो शैक्षिक उद्देश्यले तयार गरेको हो, त्यही अनुरूप लिनु होला। या यहाँहरूले पनि अध्ययन अनुसन्धान गरेर आफ्नो अनुभवहरूलाई बजारमा मिसाउँदै जानु होला। त्यस्तै गरी साथीहरू, तपाईँहरू समक्ष मैले एमबिजेसी मध्य भोटेकोशी जलविद्युत कम्पनीको चार्टलाई पनि मैले ल्याइसकेको छु, जसले यो पनि माथिबाट एकदम डाउन ट्रेन्डमा आएर साइडवेजको ट्रेन्डमा गइराखेको थियो। यो एरियामा कतिलाई त भन्दाखेरिमा 293देखि तपाईँको 270को एरियालाई बनाएर साइडवेजमा यो हिँडिराखेको थियो बजार, त्यो साइडवेजलाई ब्रेकआउट गरेको हो। यो पनि अन्तिम बिहिबारको कारोबार दिन भोल्युम सहित अत्याधिक भोल्युम सहित 10% सर्किट लाएर ब्रेकआउट भएर माथितिर गएर क्लोजिङ दिएको थियो। त्यस पछाडिका पछिल्ला दुई कारोबार दिनमा यो पनि माथितिर थेग्न सकेन। यो स्टक्समा पनि एउटा चुनावी माहौल चाहिँ प्रवेश भएको हो कि भनेर देख्न सकिन्छ। समग्रमा यो एउटा साइडवेज, यो पहिलाको लो भन्दा अलि माथितिरै छ, यसमा डराउनु पर्ने अवस्था त देखिँदैन। एउटा के भन्दाखेरिमा यो क्यारेक्टर पनि आफै यो स्टक्सको क्यारेक्टर माथिबाट तल आएर साइडवेज भएर ब्रेकआउट गर्न खोजेको क्यारेक्टर हो र अहिले बटम लेभलतिरको प्राइसमा छ। अन्य बढिसकेका स्टक्सहरूको तुलनामा यसलाई रिस्की हुँदैन। हुनसक्छ अब आउने हप्ताको पाँचौँ कारोबार दिनमा फाइदा दिन पनि सक्छ, नदियो भने पनि फेरि चुनाव लगत्तै यसले पनि फाइदा दिन सक्छ। अब यसको इन्ट्राडेमा हेर्दाखेरि पनि, आवरली टाइम फ्रेममा हेर्दाखेरि पनि यो गत हप्ता पछाडि माथि बढेपछि भनेको यो चाहिँ कहिले त भन्दा गत हप्ताको अन्तिम कारोबार दिन एउटा अन्तिम घन्टामा इन्डिसन डोजी टाइपको क्यान्डल बनाएको लगत्तै फेरि सोमबारको पहिलो कारोबार दिन माथिबाट सुटिङ स्टार बनाएको छ यो आवरली टाइम फ्रेममा हेर्दा। त्यस पछाडि निरन्तर चाहिँ फेरि रातो क्यान्डल बनाएर डाउन ट्रेन्डमै गएर बजार चाहिँ तलतिरै छ र अहिले चाहिँ हुन त यो के भने पहिलाको रेजिस्टेन्स एरिया भने त्यसैको एरियामै छ र पनि फेरि यसले मास्तिर फर्किने सिम्टम्स चाहिँ आवरलीमा पनि देखाएको छैन। समग्रमा लामो समय राख्दाखेरिमा हुनसक्छ चुनाव अगाडि नै फाइदा नदिई पछि दिन सक्ने संभावना होला, तर पनि अहिले चाहिँ यसले मास्तिर फर्किने संभावना देखिसकेन। यसलाई पनि चुनावले प्रभाव पारेको भनेर देख्न सकिन्छ। यसको वास्तविकता के हुन्छ, बजार फेरि चुनाव अगाडि फेरि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ सेयर बजारतिरै रहन्छ कि चुनावतिर हुन्छ भन्ने कुरा फेरि हामीले आउने दिनहरूका 5औं दिनका कारोबारहरू छ त्यताबाट पनि हेरेर हामीले मूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै गरी यो चुनाव अगाडि फाइदा दिने सम्भावना बोकेको अर्को स्टक्सको चार्ट पनि मैले यहाँ समक्ष ल्याइसकेको छु। त्यो स्टक्स रहेको छ रसुवागढी हाइड्रो पावर कम्पनी। यसमा पनि जुन ब्रेकआउट सर्किटसहित ब्रेकआउट गरेको थियो पोजिटिभ सर्किटसहित गत हप्ताको अन्तिम दिन, त्योलाई चाहिँ माथि हुन सकेन। अहिले त्यही एरियालाई सपोर्ट बनाएको छ। यो पनि निरन्तर चाहिँ तलतिर लागेको देखिएको छ, माथितिर फर्केको सिम्टम देखिएको छैन र पनि यो पनि बटम लेभलतिरकै प्राइस हो। फेरि अब चुनावले प्रभाव पार्ला नपार्ला अहिलेसम्म त पारिराखेकै देखिन्छ। र यसको छोटो आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा हेर्दाखेरि निरन्तर ओह्रालो लागेको छ, तर पनि एउटा महत्त्वपूर्ण एरियालाई सपोर्ट बनाएको ठाउँमा छ र पनि फर्कने अवस्था चाहिँ देखिएको छैन। यो पनि आगामी हप्ताको कारोबारका दिनहरूमा हामीले हेर्न सक्छौँ। यदि हामीले पनि पहिला यी स्टक्सहरूमा फर्किने सम्भावना हेर्नलाई पहिला चाहिँ हामीले आवरली क्या टाइम फ्रेममा फर्किन सुरु गर्छ, त्यसपछि चाहिँ दिनको फर्किन सक्छ। आवरली छोटो टाइम फ्रेम लगाएर पहिले सुरु गर्न फर्किन सुरु गर्यो भने फेरि हामीले त्यसरी चाहिँ अनुमानको रूपमा लिन सकिन्छ। यसलाई चाहिँ कुनै एरियालाई सपोर्ट बनाएर माथितिर फर्क्यो भने फेरि नयाँ प्रवेशीहरूले यहाँ लिन सकिन्छ। हामीले अगाडिको तुलनामा 2 दिनको कारोबार दिनमा कतिले चाहिँ यसलाई प्रवेश गर्न भ्याइएको छैन। त्यस्तै गरी अर्को स्टक शिवश्री हाइड्रो पावर भनेको थिएँ मैले, त्यसलाई लिएको थिएँ। यसले पनि एउटा चाहिँ भनिसकेँ मूल्यले पनि एकदम कम भएको, कम मूल्य भएको, रिस्क नभएको, 200 भन्दा तलतिरै थियो, तर एउटा पेनेन्ट प्याटर्नमा हिँडेको थियो अथवा सिमेट्रिकल ट्रायङ्गलमा हिँडेको थियो। गत हप्तासम्म मैले त्यो गत हप्ताको भिडियो बनाउँदा त्यही एरियालाई सपोर्ट बनाएर बसेको थियो, तर त्यस पछाडिको दुईटा कारोबार दिनले भनिसके पिनेन्ट प्याटर्नको तल्लो भागलाई चाहिँ यसले ब्रेकआउट गरेर तलतिर गएको छ भनेको अहिले चाहिँ सपोर्ट एरियातिरै जाने क्रममै छ। अब लामो समयलाई यसले अहिले चाहिँ के छ त, बजार माथितिर जाने सिम्टम त छैन, तलतिरै छ। हुँदै गर्दाखेरि पनि यो अन्तिम कारोबारमा थोरै तल अलि बाती गएको छ भनेको तल जाँदाखेरि पनि यो बायरहरूले अलिकति थोरै उचाल्ने प्रयास गरेका छन्, गरेको देखिन्छ। र पनि यो स्टक्सहरू 200 भन्दा तलतिरको स्टक छ, यसमा पनि रिस्क चाहिँ त कमै देखिन्छ। र पनि फेरि अहिले चाहिँ तलतिर ओह्रालो निरन्तर चाहिँ र ब्ल्याक क्रोज, थ्री ब्ल्याक क्रोज चाहिँ क्यान्डल प्याटर्न बनाउँदै निरन्तर तलतिर लागेको छ। अब यसलाई पनि हामीले छोटो टाइम फ्रेम हेरौँ। अब आवरली टाइम फ्रेममा हेर्दाखेरि पनि निरन्तर तलतिरै छ, यस्तो देखियो। पिनेन्ट प्याटर्नलाई ब्रेकआउट गरेर निरन्तर तलतिरै गएको छ। अब यसले चाहिँ बाटो भनेको यसको ओह्रालो नै हो, यसको ट्रेन्ड चाहिँ तलतिरै हिँडिरहेको छ। र कुनै एरियालाई अहिले मैले लाइन जहाँ ड्र गरेको छु 175को एरिया, त्यही एरियालाई सपोर्ट बनाएर माथितिर गएर फर्किन थाल्यो भने फेरि अब हामीले माथितिर आउन लाग्यो भन्न सकिन्छ। अहिले निरन्तर तलतिर लागेकोमा प्रवेश गर्न चाहिँ उपयुक्त हुँदैन, किनभने यसको बाटो भनेको तलतिर हिँडिरहेको बाटो हो। अब हरियो क्यान्डल बनाएर माथितिर फर्किन लाग्यो भने हाम्रो के थियो त, यो त छन् त यो बाइङ जोनतिरै हुन सकिन्छ र तलतिर गयो भने पनि अझै हामीले यसलाई किन्ने मौका दिएको भनेर पनि लिन सकिन्छ। यो पनि भोलि चुनाव पछाडि माहौल अलिकति तातियो भने माथितिर जाने सम्भावना पनि हुन सक्छ भन्न चाहेँ। मैले यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, मैले गरेको स्टक एनालाइसिसका आधारमा कुनै पनि स्टक्सहरूलाई खरिद बिक्री गर्ने आधार नबनाउनु होला, किन भन्दा मैले यो चाहिँ शैक्षिक उद्देश्यले तयार गरिएको भिडियो हो। यो सेयर बजार जोखिमको क्षेत्र हुने भएको कारणले गर्दा यहाँहरूले पनि स्टक्सहरूलाई किन्नु अथवा बेच्नुभन्दा अगाडि राम्रोसँग अध्ययन अनुसन्धान गर्नको लागि मैले यहाँहरू समक्ष अनुरोध गर्दछु। यो भिडियो यहाँहरूलाई कस्तो लागेको छ, यो भिडियो मन परेमा लाइक सेयर गरेर आफ्ना जिज्ञासा कमेन्टमा लेख्न नछुटाउनु होला। साथै आगामी दिनहरूमा पनि भिडियो हेर्नको लागि चाहिँ फेरि यहाँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।